गीता म्याम नमस्कार।
नमस्कार,
हाम्रो 31 जना प्रेरणादायी महिला जनप्रतिनिधिमा यहाँ छानिनु भएको छ, त्यसको लागि धेरै धेरै बधाई। र छोटो मिठो कुराकानी आज यहाँसँग गर्ने प्रयास गरिरहेछौँ।
एकदम धन्यवाद।
सुरु गर्छु है त म।
हजुर, हस्, हुन्छ।
अब यहाँ मध्य प्रदेशसँग आबद्ध पनि हुनुहुन्छ, आबद्ध भन्नाले त्यो क्षेत्र यहाँको हो, सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिकाको प्रमुख हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब हामीलाई हजुरले आफ्नो क्षेत्रको बारेमा जानकारी गराउनु पर्यो, कस्तो छ त तपाईँको क्षेत्र, स्थानीय तह कस्तो छ?
हाम्रो क्षेत्र एकदम नयाँ नामाकरण भएको सुरुङ्गा नगरपालिका हो र सुरुङ्गा नगरपालिका भनेपछि हाम्रो पिता पुर्खाहरूले पहाडको नामले चाहिँ नामाकरण गर्नुभयो र हाम्रो पालिकाभित्र 10वटा र आधा गाविस मिलाएर बनेको हो।
हजुर
सबैले आफ्नो अस्तित्व जोगाउनु पर्ने जुन होडबाजी छ, त्यसले गर्दाखेरि कुन नामाकरण गर्ने यहाँ, किनभने त्यहाँ त 10वटा र आधा गाविस मिलेर बनेको छ।
हजुर
अब कसैले हर्दिया राखौँ, कसैले पिपरा राखौँ, कसैले मलहनमा राखौँ भन्ने कुरा होडबाजी चलिरहँदाखेरि यो प्रजातन्त्र स्थापनाको लागि हाम्रो पुर्खाहरूले सेनानीहरू सुरुङ्गा भन्ने पहाड छ जहाँ उहाँहरूले यो प्रजातन्त्र स्थापना गर्नको लागि त्यहाँ शरण लिनुहुन्थ्यो र भारतका पनि सेनानीहरू आएर त्यहाँ बस्नुहुन्थ्यो र त्यो यस्तो ऐतिहासिक ठाउँ हो जहाँनिर अब असार लाग्दै गर्दाखेरि त्यहाँ कुहिरोहरू आउँथ्यो।
हजुर हजुर
कुहिरो आउँदाखेरि अब चाहिँ सुरुङ्गा पहाड घामलै भन्थे, भन्नाले पसिना आयो र अब हामीले चाहिँ बर्खायामको लागि अन्न, तरकारी, बाली अनि दाउराहरू चाहिँ जोहो गर्नुपर्छ, किनभने अब बर्सातको मौसम सुरु हुँदैछ भन्ने ऐतिहासिक ठाउँबाट सुरुङ्गा पहाडबाट एकदम निर्विवादित पालिकाको नाम चाहिँ त्यसरी गठन भएको हो। र समग्रमा एकदम सर्टकटमा सुरुङ्गालाई चिनाउनु पर्दा सुरुङ्गा नगरपालिका जुन यो राज्यले दिगो विकासको लक्ष्य लिएको छ, ती लक्ष्यमध्ये 2030सम्ममा हामीले पुरा गर्नुपर्ने छ।
हजुर
ती लक्ष्यमध्ये एउटा लक्ष्य बाल विवाह मुक्त नगरपालिका पनि हुनुपर्छ, जुन चाहिँ 136वटा पालिका मध्य प्रदेशको 136वटा पालिकामध्ये सुरुङ्गा नगरपालिका पहिलो पालिका हो, जुन चाहिँ 2079 को मङ्सिर 14 गते हामीले बाल विवाह मुक्त नगरपालिका घोषणा गर्यौँ र निर्विवाद रूपमा हाम्रो पालिकामा बालिकाहरू पढ्न पाउनुपर्छ र समय नपुगिकन विवाह गर्न पाइँदैन, जसले चाहिँ स्वास्थ्यमा प्रतिकूल असर गर्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो पालिकाभित्र बालिकाहरूमाथि हामीले न्याय गरेका छौँ र हामीले चाँडै नै बालमैत्री नगरपालिका पनि घोषणा गरिरहेछौँ, जसमा 11 मध्ये 4वटा वडा मात्रै अब बालमैत्री नगरपालिका बालमैत्री वडा घोषणा गर्नुपर्नेछ र हामी त्यसरी चाहिँ सुरुङ्गालाई चाहिँ पहिचान गराउन चाहन्छौँ र सुशासन पनि हामीले दिइरहेछौँ भनेर एउटा सुरुङ्गा नगरपालिका सुशासनयुक्त नगरपालिका हो र हामी हर सम्भव प्रयास गर्छौँ।
हजुर
सुरुङ्गा नगरपालिका लिजामा, फ्रामा, बेरुजुमा सप्तरीमै अव्वल रहेको छ र मध्य प्रदेशमै पनि पहिलो स्थान नअगोटे पनि दोस्रो र तेस्रोमा चाहिँ हामी आइरहेको हुन्छ सदैव।
हजुर। सुन्दा असाध्यै खुसी लाग्यो। अझ त्यसमाथि पनि बाल विवाह मुक्त क्षेत्र घोषणा गर्नुभएको रहेछ।
हजुर हजुर।
अहिले पनि चेक त गरिरहनुहुन्छ होला नि टाइम टाइममा बालिकाहरूको स्थिति?
यो त अब त अहिले झन् चुनौती भएको छ है, लुकी छिपी विवाह गर्नेहरूको पनि जम्मा।
हजुर हजुर। त्यसमाथि फेरि तपाईँ आफै नै महिला नगर प्रमुख हुनुहुन्छ, त्यो विषयले गर्दाखेरि पनि अलिकति बढी चनाखो हुनु र च्यालेन्जेसहरू त छन् होला।
हजुर। अनि यसलाई निस्तेज गर्नको लागि हामीले छोरी बिमाको कार्यक्रम पनि ल्याएको छौँ र स्कुलबाट ड्रप आउट भएका नानीहरूलाई पनि स्कुलसम्म कसरी पुर्याउने र जो स्कुल अब आउन सक्ने कन्डिसन नै छैन, उहाँहरू स्कुल आउन सक्नुहुन्न, उहाँहरूको लागि सिपमूलक तालिमहरू पनि हामीले व्यवस्थापन गरेका छौँ र हाम्रो पालिकामा विवाह गर्न नपाउँदा छिमेकी पालिकामा गएर बिहा गर्ने चलन चाहिँ छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि छिमेकीका पालिका प्रमुखहरूलाई पनि हामीले आग्रह गर्छौँ कि हजुरहरू पनि बाल विवाह मुक्त नगरपालिका चाहिँ घोषणा गर्नु पर्यो।
ए हजुर, समन्वय चाहिँ चलिरहेको छ।
एकदमै हजुर,
अब हजुरले आफ्नो यो कार्यक्षेत्रको कुराहरू गरिरहँदाखेरि मलाई अहिले नै सोध्न मन लाग्यो, नगर प्रमुख भए पश्चात कति धेरै कामहरू गर्नुपर्ने आवश्यकता पनि छ, त्यसमाथि फेरि महिलाको लिडरसिप भन्ने बित्तिकै एक्सपेक्टेसन अलिकति धेरै पनि हुन्छ, यहाँ आफैले पनि महसुस गर्नुभएको छ होला।
एकदमै हजुर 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 हजुर।
आफ्नो कार्यकाल सुरु भएदेखि अहिलेसम्म गर्नुभएको कामहरूमध्ये यहाँ आफूलाई चित्त बुझेको र जनताहरूले पनि आहा कति राम्रो काम गर्नुभयो मेयरले भनेको 5 प्रमुख कामहरू यसो सेयर गरिदिनुहोस् न हामीलाई।
पहिलो काम त के हो भने हामी जहाँ बसिरहेछौँ हाम्रो थायी थात थलो हुनुपर्छ है।
हजुर
त्यो हाम्रो पालिकाको आफ्नो प्रशासकीय भवन थिएन, हामी अहिले पनि भाडामा चाहिँ प्रशासनिक कार्य चाहिँ चलाउन विवश छौँ र यही मङ्सिरभित्र चाहिँ हामी आफ्नो पालिका भवन चाहिँ बनाउँछौँ।
बसिरहनु भएको छ।
5 तल्ले प्रशासकीय भवन एकदम तीव्र गतिमा निर्माणाधीन छ र अब यही मङ्सिरभित्र चाहिँ हामी आफ्नो प्रशासकीय भवनभित्र हामी सर्छौँ। पहिलो काम चाहिँ यो हो। र यहाँनिर हाम्रो जुन शाखाहरू छ, विभागहरू छ, विभिन्न ठाउँमा चाहिँ सञ्चालन गर्नुपर्ने भएको हुनाले सेवाग्राहीहरूलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब शिक्षा शाखा, स्वास्थ्य शाखा, महिला शाखा, नापी शाखा सबै चाहिँ एउटै छानामुनि चाहिँ हामीले सेवा प्रदान चाहिँ अब चाहिँ हामी गर्नेछौँ। यो एउटा काम भयो। र अर्को जुन सरकारको एउटा छ कि हरेक पालिकामा 15 शैय्याको अस्पताल हुनुपर्छ, त्यो अस्पताल पनि अब दसैँसम्म हामीले कम्प्लिट गरेर त्यसमा पनि हामीले चाहिँ इमर्जेन्सीको काम हुन्छ, ओपिडीको काम हुन्छ र ओटीको काम चाहिँ हामीले सुरुवात गर्ने चाहिँ एउटा लक्ष्य लिएका छौँ। र हरेक वडामा वडाको काम सञ्चालन गर्नको लागि वडा स्तरीय हाम्रो जुन कार्यालय छ त्यो सञ्चालन हुनुपर्छ, वडा स्वास्थ्य चौकी सञ्चालन हुनुपर्छ र यी वडा स्वास्थ्य चौकी वडा कार्यालयसम्म जनतालाई जोड्ने हामीले चाहिँ धुलो रहित र छाना रहित खरको जुन छाना छ त्यो खरको छाना पनि हामीले हटाउनुपर्छ। यी कामहरू चाहिँ हामीले गरेका छौँ। र अर्को कुरा के हो भने सेवाग्राहीहरूलाई अब अहिले जुन युवाहरू विदेश पलायन हुने कुराहरू छ, हाम्रो ज्येष्ठ नागरिकहरू कति हुनुहुन्छ, उहाँहरूलाई डोर टु डोर गएर स्वास्थ्यको चेक जाँचहरू कसरी गर्ने त्यो काम चाहिँ हामीले गरेका छौँ। र अर्को कुरा के हो भने महिलाहरूको स्वास्थ्य जुन अति नै संवेदनशील हुन्छ, म आफै पनि क्यान्सर सर्भाइभर हो र मैले जुन दुःख भोगेको छु त्यो दुःख अरूले पनि नभोगुन् भनेर म मेयर नहुँदा पनि मैले क्यान्सर स्क्रिनिङका क्याम्पहरू चाहिँ मैले सञ्चालन गरेको छु।
ए हजुर। हजुर।
त्यसले गर्दाखेरि हरेक वर्ष फ्रीमा प्याप स्मियर अनि ब्रेस्टका चेक जाँचहरू हामीले प्रत्येक वर्ष एकदमै रेपुटेड संस्था हरिसिद्धिमा रहेको नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिका एकदमै विज्ञ डाक्टरहरू र टिम हरेक वर्ष म लगेर निःशुल्क चाहिँ हामीले त्यहाँ चेक जाँच गराउने गरेका छौँ र त्यहाँबाट आइडेन्टिफाई भएका बिरामीहरूलाई सहज तरिकाले कसरी चाहिँ अब अगाडि उपचारमा हामीले बढाउन सक्छौँ त्यतातिर पनि हामीले काम गरेका छौँ।
ए हजुर हजुर। हजुर।
र जुन महिलाहरू एकदम बेरोजगारीको चपेटामा अहिले परिराख्नु भएको छ उहाँहरूलाई दक्ष बनाउनको लागि र आर्थिक रूपमा केही न केही सबल हुनको लागि चाहिँ हामीले प्रत्येक वर्ष महिला शाखा मार्फत चाहिँ सिपमूलक तालिमहरू र त्यति तालिमले मात्रै भएन, उहाँहरूलाई अझै आर्थिक रूपमा सशक्त बनाउनको लागि हामीले अनुदानहरू दिएर उहाँहरूले सानो सानो उद्योगहरू जस्तै अब अहिले डिस्पोजल प्लेट बनाउने उद्योग हाम्रो पालिकामा सञ्चालन छ, अनि प्लास्टिकका र मखमलका चप्पलहरू र हामीले समग्र रूपमा हाम्रो पालिकाभित्र उत्पादन भएका सम्पूर्ण स्थानीय स्रोत साधनबाट बनेका उत्पादनहरूलाई कोसेली घर मार्फत चाहिँ हामीले बजारसम्म पुर्याउने गरेका छौँ।
हजुर। ए हजुर हजुर। राम्रो राम्रो काम भएका रहेछन् मेयरज्यू।
हजुर
अब महिला अधिकार र पहिचानको लागि सायद यहाँ आफैले पनि धेरै सङ्घर्ष गर्नुभयो।
हजुर,
म अलिकति क्षेत्रगत रूपमा भन्न खोजेँ त होइन, यद्यपि मधेस प्रदेश भन्ने बित्तिकै महिलाका सवालहरू अझै पनि कति छ नि त, घुम्टो प्रथादेखिको कुरा लिएर कति समस्याहरू छन्, ती सबै सायद तपाईँले पनि भोगेर आउनुभयो होला, चिर्दै पनि आउनुभयो होला।
एकदमै एकदमै एकदम
त्यो भोग्दै र चिर्दै आइरहँदाखेरि आज यसो फर्केर हेर्दाखेरि अझै पनि हाम्रो समाजमा के के कुरामा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि यसमा समस्याहरू छन् र यसको लागि सबभन्दा पहिलो आवश्यकता भनेको शिक्षा नै हो। र महिलाहरूले जुन आफ्नो श्रीमानलाई,
हजुर।
हाम्रो मधेस प्रदेशमा महिलाहरूले आफ्नो श्रीमानलाई मालिक भन्ने चलन छ।
अझै पनि
मालिक अनि हमर मालिक, हमर मालिक कहतै त जे भए, यानि कि मेरो मालिकले भन्नुहुन्छ भने म जाने, नभए म नजाने, म नगर्ने।
पुकार्ने नै त्यसरी, बोलाउने नै त्यसरी। हजुर। जे गर्न पनि तयार
त्यो भनेपछि त्यो बुझ्नु, हामी सहयात्री हो दुवैजना। हामीले आफ्नो घरको विकासको लागि, आफ्नो बालबच्चालाई संस्कार दिनको लागि अथवा समाजमा योगदान दिनको लागि श्रीमान श्रीमती भनेको सहयात्री हो। हामी प्यारलली समानान्तर रूपमा एकअर्कासँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ, न कि होइन अब उहाँ चाहिँ मालिक म चाहिँ दास।
हिँड्नुपर्छ।
यो सोच जबसम्म रहन्छ तबसम्म महिला दिदीबहिनीहरूलाई चाहिँ गाह्रै छ।
गाह्रै छ।
तर पहिलाभन्दा धेरै परिवर्तनहरू चाहिँ आएको छन्। विशेष गरेर अब म चाहिँ एउटा थारू समुदायको चेली, थारू समुदायको बुहारी भएको हुनाले हाम्रो समुदाय त अलिकति खुकुलो नै छ, तर अझै दलित समुदायका अथवा मधेसी समुदायका, मुस्लिम समुदायका दिदीबहिनीहरूलाई चाहिँ साह्रै अप्ठ्यारो छ।
हजुर हजुर
अब अहिले जसको परिवार शिक्षित हुनुहुन्छ उहाँहरू त अगाडि बढिराख्नु भएको छ, तर जो शिक्षित हुनुहुन्न उहाँहरूलाई चाहिँ अलिक अप्ठ्यारो छ। तर उहाँहरूलाई अगाडि बढाउनको लागि हामीले समूहगत समितिहरू गठन गरेका छौँ, टोल फ्री नम्बरहरू छ।
हजुर
तपाईँहरूले केही समस्या भयो भने हामीलाई भन्नुहोस्, हामी छौँ, म कसरी अगाडि बढेको छु त्यसरी तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ भनेर म चाहिँ अभिप्रेरित गर्ने गरेको छु।
हजुर हजुर। साथसाथै यहाँको महिला प्रतिनिधित्व र महिलाको सशक्तिकरणको महत्त्व यहाँको काममा प्रतिबिम्बित भइरहेको रहेछ। हजुर, प्रमुख अघि कुरा गरिरहँदाखेरि पनि यो नेतृत्व गर्दाखेरि यहाँलाई कतिको सजिलो कतिको गाह्रो भइरहेको छ आफ्नो क्षेत्रमा भन्नुहोस् त?
एकदमै एकदम नेतृत्व भन्ने बित्तिकै आफैमा पनि अप्ठ्यारो हुन्छ होइन, तर मलाई एकदमै त्यस्तो अप्ठ्यारो चाहिँ मैले महसुस गरिनँ, किनभने म विद्यार्थी कालदेखि नै म राजनीतिमा होमिएको हो र मेरो फ्यामिलीमा मेरो ठुलो बुवा पटक पटक चुनावमा होमिनुभयो र मैले चुनावमा उहाँलाई प्रत्यक्ष बहुत नजिकबाट मैले हेरेँ, घरमा आवत जावत कस्तो व्यक्तित्वहरूको भइरहेछ, उहाँले कसरी गरिराख्नु भएको छ र भोलि पर्सि म पनि यो ठाउँमा पुग्नुपर्छ, त्यसरी चाहिँ मेरो डिटर्मिनेसन थियो।
हजुर हजुर
र म आइरहँदा मेरो एकदम खुलेर बोल्ने अनि त्यस पछाडि यो काम गर्नुपर्छ आफ्नो समुदायको लागि भन्ने कुरा मैले राखिरहँदाखेरि म जुन अब सङ्गठनबाट आएको छु, जहाँबाट आएको छु, मलाई त्यस्तो चाहिँ मलाई अप्ठ्यारो भएन। किनभने सबभन्दा पहिलो अप्ठ्यारो हुने भने महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा हो।
हजुर।
मैले त्यो आर्थिक रूपमा मलाई समस्या नपरेको हुनाले
तपाईँ के व्यवसाय गर्नुहुन्थ्यो, जागिर गर्नुहुन्थ्यो?
जागिर त म कहिले पनि खाइनँ, किनभने म सधैँ भन्थेँ म जागिर खुवाउने ठाउँमा पुग्छु, म जागिर चाहिँ खाँदिनँ।
हजुर।
तर म संस्थाहरू थियो र मेरो मोन्टेसरी स्कुल पनि थियो होइन, अनि श्रीमान पनि काम गर्नुहुन्थ्यो सबै।
ए हजुर।
त्यसले गर्दाखेरि मलाई आर्थिक रूपमा त्यस्तो समस्या नआउने भएपछि एकदमै म
स्वतन्त्र पनि हुनुभयो, कामको लागि सजिलो पनि भयो तपाईँलाई, होइन?
सजिलो पनि भयो।
हजुर।
हजुर,
महिला भएकै कारणले गर्दाखेरि जीवनमा केही काम गर्न नसकेको अथवा अवसरबाट वञ्चित भएको कुनै घटना त्यस्तो केही याद छ तपाईँलाई? अथवा अहिले नै पनि महिला मेयर भइरहँदाखेरि तपाईँले गर्न सक्ने कामहरू पनि गर्न नसकेका अवस्था, नदिएका अवस्था सृजना भएका छन् कि छैनन्?
त्यस्तो त मलाई महसुस भएको छैन। तर अब अहिले पदमा बसिरहँदा जस्तै पुरुष मेयर साहबहरू राति रातभरि अब कता कता अब उहाँहरू हिँड्नुहुन्छ होइन, तर हाम्रो अब पालिकाका नागरिकहरूले पनि मेयर साहब महिला हुनुहुन्छ, राति 10 बजे 12 बजे किन फोन गर्नु, कुनै यस्तो जरुरी एकदमै जरुरी छ भने त उहाँहरूले फोन गर्नुहुन्छ होइन, सुरक्षाको विषयहरू हुन्छ भने त्यो त फोन गर्नुहुन्छ। तर होइन अब अलिक नभन्दा पनि हुने जस्तो खालको विषयमा उहाँहरूले मलाई खबर गर्नुहुन्न कि, त्यो चाहिँ पछि थाहा पाउँदा आफूले अनि चित्त दुख्छ कि म सायद महिला भएकै कारणले उहाँहरूले सोच्नुभयो होला मेयर साहबलाई खबर गऱ्यो भने रातिमा उठेर आउनुहुन्न होइन, त्यसले। तर मैले खबर पाएँ भने जस्तै हाम्रै मेरै आफ्नै वडामा पनि डकैती भएको थियो, राति 1 बजे थाहा पाएको, 1 बजे राति अब गुरुजीलाई कहाँ बोलाउने, मोटरसाइकल चढेर राति 1 बजे म चाहिँ त्यहाँ गएको छु, एकदम स्पोटमा पुगेँ र के रहेछ भनेपछि त्यहाँ हामीले रातभरि अब त्यो बिरामीलाई त्यो गोली लागेको हातपात भएको मान्छेलाई हस्पिटल लानु पर्यो, हस्पिटल आफू पनि जानु पर्यो, त्यस पछाडि फेरि आउनु पर्यो होइन, शङ्कास्पद व्यक्ति को छ कहाँ छ त्यसको लोकेसन के हो, त्यो सबै चाहिँ त्यो मामिलामा खट्न त म सक्छु। तर अलिकति साथीभाइहरूले मेयर साहब महिला हुनुहुन्छ उहाँलाई खबर नगर्दा हुन्छ कि भन्ने जस्तो कुरा गरेपछि मलाई अलिकति दुखेसो लाग्छ।
ए भनेपछि तपाईँको आफ्नो एङ्गलबाट चाहिँ होइन कि जनताको एङ्गलबाट चाहिँ मलाई महिलाको रूपमा भन्दा पनि मेयरको रूपमा हेर्दै हुन्थ्यो भन्ने यहाँको एक्सपेक्टेसन देखियो।
जनताको पर्सेप्सनबाट। हो हजुर
यो एकदम सुन्दर एक्सपेक्टेसन पनि हो, किन कतिपय अवस्थामा म महिला भएको कारण नगरिदिए हुन्थ्यो, मलाई चाहिँ अलिकति गाह्रो छ भन्ने खाले दृष्टान्तहरू आइरहेको हुन्छ।
एकदमै हो नि। होइन, म मेरो दिमागमा कहिले पनि आउँदैन त्यो कुरा चाहिँ आउँदैन।
हजुर, अहिलेसम्म जीवनमा असाध्यै सम्झिन लागेको क्षण मेयरजीको के छ? खुसीको पनि हुनसक्छ, दुःखको पनि हुनसक्छ।
अब त्यस्ता होइन क्षणहरू त अब धेरै छन् होइन, तर मैले पहिलोचोटि क्यान्सर स्क्रिनिङ क्याम्प गर्दाखेरि एकजना दलित समुदायको एकदमै असहाय र घरमा हिंसा पनि खेपिराख्ने
हजुर।
दिदीबहिनी मेरै एजको चाहिँ, उहाँ चाहिँ एकदम उभिराख्दा पनि त्यो ब्लिडिङ भइराख्ने के, यसो तर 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 खुट्टासम्म चाहिँ आइपुग्ने।
हजुर।
त्यो दिदीलाई चाहिँ म काठमाडौँ ल्याएँ, आफ्नै घरमा राखेँ। अनि मैले चाहिँ हरिसिद्धि नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमै उहाँको अपरेसन गराएँ। उहाँलाई 19 दिन आफ्नो घरमा राखेर मैले उपचार गराएँ र एकदमै क्यान्सरको मुखमा पुगिसकेको त्यो दिदीलाई मैले फिर्ता ल्याएँ कि।
राख्नुभयो,
अब अहिले त्यो दिदी हाट बजारमा अन्डा उमालेर फ्राई गरेर बेच्नुहुन्छ।
बेच्नुहुन्छ।
अनि म पनि कहिलेकाहीँ हाट बजार जाँदाखेरि उहाँलाई देखेपछि मुसुक्क हाँस्नुहुन्छ, मलाई एकदमै आनन्द आउँछ क्या। त्यसले गर्दाखेरि त्यस्तो महिला दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, हामीले थुप्रैलाई यो सेवा प्रदान गरिरहेछौँ। तर जसरी म एज अ क्यान्सर सर्भाइभर अब बाँकी रहेको जिन्दगीमा केही गरेर देखाउन भन्ने खालको महिलाहरू चाहिँ कमै हुनुहुन्छ के। जस्तै त्यो दिदीले ल मैले अब बाँचेँ, मैले केही गर्नुपर्छ भनेर कसरी बजारमा स्ट्रगल गरिराख्नु भएको छ नि त। तर त्यस्तो दिदीबहिनीहरू कमै देख्छु कि।
हजुर। यहाँले दुई तिनचोटि म क्यान्सर सर्भाइभर हुँ, म क्यान्सर वारियर हुँ भनेर भनिरहँदाखेरि त्यो थोरै कुरा गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
के भएको थियो, कहिले थाहा भयो?
यो विषयमा मैले दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि सबभन्दा पहिला आफ्नो परिवारलाई माया गर्नुभन्दा पहिला आफूलाई माया गरौँ। म कति राम्रो छु, मेरो महत्त्व के हो मेरो परिवारमा, त्यो आफूले बुझ्नु पर्यो होइन। त्यसरी मलाई चाहिँ एकदम सानो ब्रेस्टमा सानो गिर्खा देख्यो, मैले आफै आफ्नो बडीलाई यसो छाम्दाखेरि।
चेक गर्दा
त्यस पछाडि मैले छोरालाई सेयर गरेँ अनि मामु हस्पिटल पुग्नुपर्छ भने। त्यसपछि जाँदाखेरि एकदमै तुरुन्तैको तुरुन्तै तुरुन्तैको तुरुन्तै मेरो ट्रिटमेन्ट सुरु भयो। म सेकेन्ड स्टेजमा पुगेको क्यान्सर थियो। तर अब ट्रिटमेन्ट सुरु भइसकेपछि मेरो यो कपालहरू झर्दा मलाई हेरेर अब मेरो भाउजू रुनुभयो, मेरो आमा रुनुभयो, मेरो अब छोरीको कस्तो भयो होइन। तर मेरो आँखामा आँसु आएन, किनभने म त बाँच्छु, मलाई त केही हुँदै हुँदैन है। र ठ्याक्कै 1.5 वर्ष, मेरो यो 75 सालको कुरा हो, र 75 सालको ठ्याक्कै 1.5 वर्ष अगाडि मेरो बुवाको पनि क्यान्सरले मृत्यु भएको थियो।
यो कति वर्ष अगाडिको कुरा? 75 सालको।
त्यसले गर्दाखेरि घरमा त अब एउटा एकदमै त्यो माहौलै अर्को भयो के। 1.5 वर्ष अगाडि अब बुवा बित्नु भएको छ क्यान्सरले, फेरि मलाई पनि भयो, अब के हुने होला भन्ने त्यो माहौलै अर्कै थियो कि। तर होइन, बुवाको ट्रिटमेन्ट मैले आफै गराएको थिएँ यहाँ काठमाडौँमा राखेर। अब काठमाडौँ बस्ने मै थिएँ, अब बुवाको छोराहरू त अब कोही पोखरा, कोही परासी, कोही कता कोही कता, काठमाडौँमा बस्ने मै।
हजुर।
अनि मैले नै सुरुदेखि पनि मैले सबै उपचारहरू बुवाको गराएँ। अन्तिममा दिल्ली पनि लिएर मै लिएर गएँ होइन। मेरो बुवा दिल्लीमा बित्नुभयो, बुवाको डेड बडी मैले लिएर आएँ। तर उपचार गराइरहँदा मेरो बुवाले हिम्मत हारिसक्नु भएको थियो कि बेटा छोडिदेऊ, किन उपचार गराउनु पर्यो भन्नुहुन्थ्यो कि। त्यस पछाडि मेरो ट्रिटमेन्ट सुरु हुँदाखेरि म हजुर जस्तो हरुवा चाहिँ होइन है बुवा, म त जितेर देखाउँछु है, हजुर त जानुभयो तर म चाहिँ जाँदिनँ भने त्यो एक्लैमा मलाई त्यो सिटी स्क्यानभित्र लैराख्दा होइन, अह मलाई त केही हुँदैन, म त जितेर देखाउँछु, हजुर जस्तो चाहिँ म होइन, हजुरकै छोरी हो तर म हजुर जस्तो चाहिँ छुइनँ भने जस्तो एकदमै त्यो उच्च आत्मबल के, त्यसरी चाहिँ म अगाडि बढेको।
हजुर।
र त्यही म दिदीबहिनीहरूलाई भन्छु, आफ्नो शरीरलाई माया गर्नुहोस्, आफ्नो शरीरमा के परिवर्तनहरू भइरहेछ त्यसलाई चिन्नुहोस् र एकदमै समयमै उपचारमा चाहिँ जानुहोस् भन्ने चाहिँ आग्रह गर्छु।
हजुर। तपाईँले त्यो बेलामा आत्मबल हराइदिनु भए भए आज सुरुङ्गा नगरपालिकाले यस्तो स्ट्रङ मेयर पाउँदैन थियो होइन?
खै हो नि, एकदमै हो नि, हो हजुर।
त्यो स्ट्रेन्थ पनि हो नि त। हामी मध्ये कतिजना हात छोडिदिन्छौँ, जिउ छोडिदिन्छौँ, तर साह्रै राम्रो मोमेन्ट हजुरले यहाँनिर सेयर गर्नुभयो। यहाँलाई जीवनमा केही कुराको पछुतो छ अहिलेसम्म?
छैन, त्यस्तो छैन।
छैन? खुसी हुनुहुन्छ सबै?
म एकदमै
एकैछिन त्यो चुनावको माहौलतिर मलाई जान मन लाग्यो होइन।
हजुर
पहिलो कुरा त अब चुनावमा टिकट पाउनु आफैमा पनि असाध्यै ठुलो कुरो।
हजुर।
त्यो टिकट कसरी पाउनुभयो, त्यसपछि टिकट पाइसकेपछि त मतको कुरा आउँछ, फेरि घर दैलोमा जानु पर्यो, त्यो बेलाको सिचुएसन कस्तो थियो, त्यो सबै कुरालाई पार गरेर चुनाव जितिसकेपछिको माहौल कस्तो थियो अलिकति भनिदिनुहोस् न।
अब सबभन्दा पहिला त टिकट पाउनु पर्यो होइन, तर म एकदमै ढुक्क थिएँ।
हजुर
अब 1% मात्रै भन्न सकिन्छ कि ढुक्क थिइनँ, तर म ढुक्क थिएँ कि मैले टिकट पाउँछु है।
हजुर हजुर।
किनभने अब हाम्रो अब संस्थातिर माथिल्लो निकायका जो पनि हुनुहुन्छ निर्णायक तहमा, उहाँहरूले एकदम रिसर्च बेसमा चाहिँ टिकट दिनुहुन्छ कि है, तल्लो बुथ सभापतिहरूलाई सोध्ने अनि अथवा आम पब्लिकलाई सोध्ने कि कसलाई टिकट दिँदाखेरि राम्रो हुन्छ भन्दाखेरि मेरो नाम चाहिँ आएको थियो कि त्यहाँनिर कि उहाँलाई टिकट दिनुभयो भने उहाँ जित्नुहुन्छ भन्ने कुरा।
ए हजुर हजुर।
टिकट पनि मैले पाएँ एकदम राम्रोसँग। र त्यस पछाडि फेरि आफ्नै मित्रहरूबाट बाघी उम्मेदवार पनि मैले झेल्नु पर्यो। त्यो पनि एकदमै पुरानो जसले जिल्ला चलाइराख्नु भएको छ उहाँ बाघी उम्मेदवार बन्नुभयो होइन। र मैले उम्मेदवारी दिन गइरहँदा म चाहिँ कस्तो स्वतन्त्र उम्मेदवार हो कि के हो, सबै त उहाँतिर हुनुहुन्छ, मतिर त कोही हुनुहुन्न, तर म ढुक्क थिएँ कि जनता चाहिँ मतिर हुन्छ। र भोट मागिरहँदा कति ठाउँमा होइन उहाँले त यस्तो क्याम्पेन गर्नुभयो भन्दाखेरि आँसु झारेर पनि मैले भोट मागेको छु होइन, आँसु झार्दै भोट माग्दै।
हजुर।
तर दिदीबहिनीहरूले चाहिँ इभेन निर्वाचित वडा अध्यक्षको श्रीमतीहरू पनि एक त महिला राजनीतिमा आउँदैन, बल्ल बल्ल एउटा महिला आउनु भएको छ, हामीले त माथिको भोट उहाँलाई दिने हो, क्लियर कुरा गर्नुहुन्थ्यो कि हामीले माथिको भोट चाहिँ उहाँलाई दिने हो भनेर त्यसरी मैले भोट पाएँ। र मैले जितिसक्दा मेरो सबै वडा अध्यक्षहरू चाहिँ हामीले गुमायौँ कि जम्मा दुईवटा 11वटा मध्ये हाम्रो आफ्नो भनौँ पक्षको आफ्नो पार्टीको जम्मा दुईवटा मात्रै वडा अध्यक्ष मेयर उपमेयर चाहिँ हामीले एकदमै फरक मतले, एकदमै फरक मतले चाहिँ हामी विजय हासिल गऱ्यौँ होइन।
हजुर हजुर हजुर।
जितिसक्दा महिला दिदीबहिनीहरूको त्यो उमङ्ग हेर्दाखेरि के जस्तै अब पुरुष जित्नु भएको भए त यसरी अङ्कमाल गरेर फोटो खिचाउन पाउनुहुन्थेन, उहाँहरू आउनुहुन्थेन होइन विजय जुलुसमा।
हो हो त, हो त।
तर म आएपछि त महिला दिदीबहिनीहरूको त छुट्टै रौनक के, त्यसले गर्दाखेरि एकदमै सम्झिने लायक। र म अहिले एकदम शिरोधार्य गरेर उहाँहरूलाई चाहिँ मैले राखेको छु। उहाँहरूको समस्या के छ, सानो सानो कुराहरू, घराइसी हिंसाहरू, घराइसी समस्याहरू र आफ्नो उहाँहरूले जुन कुरा सेयर गर्न सक्नुहुन्न अरूलाई, मलाई गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरू पनि एकदम ढुक्क हुनुहुन्छ। र हाम्रो पालिकामा पहिला तिजको दर खाने सिस्टम थिएन, अनि जितिया हाम्रो थारू महिला मधेसका महिलाहरू जितिया मनाउँछौँ, त्यो जितियाको ओठगन खाइन्छ दर जस्तै, त्यो खाने चलन थिएन, मैले सुरुवात गरेको छु।
अहिले सुरु गर्नुभएको छ? हजुर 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 हजुर
र दिदीबहिनीहरूलाई पौराणिक गीतहरू जोसँग जेको खुबी छ त्यो चाहिँ तपाईँहरू उजागर गर्नुहोस् र आउनुहोस्, जति बेला पनि तपाईँहरू आएर हामीसँग बस्न सक्नुहुन्छ। र विशेष प्राथमिकतामा राखेर दिदीबहिनीहरूलाई समूहगत समिति हुन्छ, मेलमिलाप हुन्छ, तपाईँहरूलाई अगाडि बढ्न सक्नुहुन्छ भनेर मैले सहयोग गरेको छु।
हजुर। महिला मुद्दाहरूलाई न्याय गरेको जस्तो लाग्छ यहाँलाई आफ्नो क्षेत्रको?
पक्कै पनि अब अहिले महिला दिदीबहिनीहरू निर्धक्क भएर उहाँ त्यो गीता चौधरी मेयर होइन कि उहाँहरू मेयर हुनुहुन्छ कि, त्यस्तो गरेर उहाँहरू अगाडि बढिराख्नु भएको छ अहिले।
ए हजुर हजुर हजुर। जीवनमा यहाँको सपना के थियो? त्यो सपना पुरा भयो कि भएन, अथवा त्यो सपनातर्फ अझै लागिरहनु भएको छ कि के छ म्याम?
सपना भन्नाले जागिर खाने त सपना मेरो थिएन कहिले पनि होइन,
अघि भनिसक्नुभयो थियो त। हजुर।
तर एउटा सफल व्यक्ति जो सदैव अगाडि बढोस् तर नराम्रो काम कहिले गर्न नपरोस् होइन, एउटा सफल र एउटा उदाहरण भएर अगाडि बढ्न सकौँ। किनभने मेरो फ्यामिली अब अलिकति अब कुनै चिजले पनि कमी नहुने परिवार, तर शिक्षा क्षेत्रमा हामी चाहिँ अगाडि बढ्न सकेनौँ। मेरो ठुलो बुवाको, हामी ठुलो बुवा र मेरो बुवा अब नभए पनि अहिले पनि जोइन्ट फ्यामिली नै हो हामी है।
हजुर हजुर।
अनि त्यसरी दुई दाजुभाइको बिचमा एक दर्जन छोराछोरी हामी होइन, ठुलो बुवाको छोरीहरू, एउटा दिदी त स्कुलको मुखै हेर्न पाउनु भएन, तर हामी लक्की स्कुलको मुख हेर्न पायौँ। एसएलसी पछाडि बाहिर अब जस्तै नजिकै सुनवल थियो, बुटवल थियो, त्यहाँ पनि कलेज पढ्न चाहिँ नपाइने, छोरीहरू राम्रो घरका हुन्, राम्री छन्, बिहे गरेर चाहिँ पठाइदिने। अब 2048 सालमा दाजुलाई छोरालाई चाहिँ रसिया एमबिबिएस पढाउन हुने होइन, तर छोरीहरूलाई चाहिँ बाहिर जान दिन नहुने, त्यो फ्यामिलीबाट म आएको हो। तर त्यस पछाडि अब विवाह पछाडि चाहिँ मैले मेरो पढाइ सबै कन्टिन्यू गरेँ।
हजुर
मैले पढाइकै दौरानमा चाँदनी जोशी सरू म्याम, मैले जेन्डर स्टडिज मास्टर्स गरिरहँदा उहाँहरूलाई मैले एज अ गेस्ट लेक्चरर हामीले पनि हेर्न पायौँ, सुन्न पायौँ यो योगमायाका योगदानहरू होइन।
हजुर।
त्यसरी अब यो एउटा समुदायको हाम्रो त धेरै ठुलो खाडल थियो नि त। म त जुन समुदायको हो त्यहाँ समुदायका महिलाहरू त अब स्कुल पनि जान पाएको छैनन्, अब त्यो माथिल्लो तहमा पुग्न पनि पाएको छैन भन्दाखेरि निर्णायक तहमा पुगेर सेवा गर्न पाऊँ भन्ने चाहिँ हुटुटी चाहिँ थियो पहिलेदेखि नै।
हजुर। अब हजुरको कार्यकाल बाँकी छ, त्यो समय अवधिमा चाहिँ के के कामहरू मैले पुरा गर्नुपर्छ अथवा कुन कुन लक्ष्य प्राप्त गर्नुपर्छ भनेर सोच्नु भएको छ अथवा गर्नै पर्ने कामहरू यी यी हुन् भन्ने केही छ हजुर?
अब हामीले 3 वर्ष त हेर्नुहोस्, जुन काम सुरुवात गऱ्यौँ नि अब त्यसलाई सम्पन्न गर्नुपर्नेछ क्या, अब ऱ्यापअप गर्नुपर्नेछ।
पुरा गर्नुपर्छ।
त्यो काम त कहिले पनि सकिँदैन। तर अब जस्तै मैले भने प्रमुख प्रशासकीय भवनको काम अब चाहिँ सक्याउनुपर्छ, अस्पतालको काम सक्याउनुपर्छ, अनि अब चाहिँ अलिकति उद्योग धन्दातिर चाहिँ हामीले लगानी लाउनु पर्नेछ। र यसपल्टको अब अहिलेको सिनारियो अर्कै आयो कि मधेस प्रदेश पुरा सुखाग्रस्त क्षेत्र भयो।
हजुर।
हामीले अहिलेसम्म खालि बाटो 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 मात्रै भनेर आइरहेछौँ होइन, तर यो बाटो होइन कि बाटो मानव बनाइदियौँ, ढलान गरिदिएँ, पिच गरिदिएँ, तर त्यो बाटोभित्र यदि हाम्रो दाजुभाइ दिदीबहिनीहरू मदिरा सेवन गरेर बाटोमा लडीबुडी गरिराख्नु भएको छ, लडाइँ झगडा गरिराख्नु भएको छ भने त्यो चाहिँ विकास होइन। समग्र विकासको लागि मानवीय विकास हुनु आवश्यक छ।
हजुर।
हामी सबैले आफ्नो अधिकार मागिरहँदा आफ्नो कर्तव्य पनि हामीले पुरा गर्न सक्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि अब मानवीय सूचाङ्कलाई अगाडि हामीले बढाउनु पर्यो कि माथि उठाउनु पर्यो। त्यसको लागि साँच्चीकै मानवीय विकासको लागि तपाईँ हामीले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरौँ र आफ्नो अहिलेको जुन युवा बच्चाहरू बरालिरहेका छ ती बच्चाहरूलाई चाहिँ हामीले जुन समुदाय अहिले स्कुल पुर्याइराखेका छैनन् आफ्नो छोराछोरीलाई, तिनीहरूलाई हामीले स्कुलसम्म पुर्याउँ र हामीले स्कुलको लागि पनि धेरै राम्रा राम्रा कामहरू ल्याएका छौँ। त्यसमा पनि ध्यान दिएर, जस्तै अब हाम्रो सुरुङ्गामा 4 GPA कसैले पनि ल्याएको थिएन, तर यसपल्ट छोरीले नै 4 GPA ल्याइन् होइन, र उत्कृष्ट नम्बर ल्याउने पनि र उत्कृष्ट सङ्ख्या पनि छोरीहरूकै छ कि अहिले।
हजुर।
त्यसले गर्दाखेरि जुन छोरीहरू हाम्रो चुलो चौकामा व्यस्त थिए अब स्कुलसम्म चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर। गीता म्याम, कुरा गरेर साह्रै खुसी लाग्यो। यहाँको यात्रा छोटकरीमा भए पनि सुन्न पायौँ।
हजुर,
यहाँलाई यो 31 प्रेरणादायी महिला जनप्रतिनिधिमा पर्नुभएकोमा, छनौटमा पर्नुभएकोमा पुनः एकपटक धेरै धेरै बधाई छ र सी लिड्स आइकनको लागि पनि धेरै धेरै बधाई। अब यहाँको र मेरो भेट चाहिँ त्यो अन्तिम दिन हुनेछ जुन दिन हामी आइकनलाई घोषणा गर्नेछौँ।
एकदम
त्यो बेलासम्म तपाईँको यात्राको सफलताको शुभकामना गर्दछु।
हजुर, धन्यवाद।
नमस्ते।
हस्।